नमस्ते, फेरि पनि एउटा नयाँ एपिसोडमा तपाईलाई हार्दिक स्वागत गर्दै आज क्लास विशेष गरी आइकोसा हेडनलाई चाहिँ कसरी विद्यार्थी भाइबहिनीहरूलाई बुझ्ने गरी सजिलो तरिकाले सिकाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेका छौँ साथीहरू। र आजको क्लास विशेष गरी विद्यार्थी भाइबहिनीहरू तथा शिक्षक साथीहरू हामी क्लासतिर जान चाहन्छौँ। र सर्वप्रथम के गर्ने त भन्दाखेरि साथीहरू, हामीले जियोजेब्रालाई ओपन गर्नुपर्ने हुन्छ। त्यसको लागि यसलाई डबल क्लिक गर्नुपर्ने हुन्छ। मैले डबल क्लिक गरेँ साथीहरू। यो गरिसकेपछि अब के गर्ने त भन्दाखेरि साथीहरू, अब हामीले यो ओपन भइरहेको अवस्था छ साथीहरू। अब हामीले के गर्ने त भन्दाखेरि यहाँनिर म्याक्सिमाइज गर्नुपर्ने हुन्छ। मैले यो गरेँ साथीहरू। अब यो ग्राफ यसपछि अब के गर्ने त भन्दाखेरि साथीहरू, यो भइरहेको अवस्था छ। अब यो हामीले सिम्पल ग्राफ लिनुपर्ने हुन्छ साथीहरू। त्यसको लागि यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। मैले क्लिक गरेँ र यहाँनिर ओके गरेपछि हाम्रो यस्तो ग्राफ आउँछ साथीहरू। यसपछि अब हामीले के गर्ने त भन्दाखेरि साथीहरू, भ्यूमा हामीले 3D graphics लिनुपर्ने हुन्छ। त्यसको लागि भ्यूमा जाने, यहाँ राइट क्लिक गर्ने साथीहरू। राइट क्लिक गरेपछि तपाईँको यहाँनिर यस्तो आउँछ साथीहरू 3Dमा। यसमा ओके गर्ने र यहाँ गएर क्लिक गरिदिनु पर्ने हुन्छ बिचमा आएर। त्यसो भएपछि चाहिँ हाम्रो यो आइसकेको अवस्था छ साथीहरू। मैले यसलाई अलि अलि अगाडि सारेँ है। यो सारिसकेपछि अब के गर्ने त भन्दाखेरि साथीहरू, अब हामीले सर्कलमा यहाँनिर जानुपर्ने हुन्छ साथीहरू। हेर्नु होला है साथीहरू। अब यहाँनिर मैले अब यसमै गएँ साथीहरू। म पहिला यसमा ओके गरेँ। यसमा गइसकेपछि अब हामीले यहाँनिर ओके गरिसकेपछि तपाईँले यहाँनिर जानुपर्ने हुन्छ, सेकेन्ड अप्सनमा जानुपर्ने हुन्छ है। ओके गर्ने साथीहरू। ओके गरिसकेपछि अब हामीले इनपुटमा जानुपर्ने हुन्छ। तल त्यहाँनिर क्यापिटल ओ टाइप गर्नुपर्ने हुन्छ, स्पेस दिनुपर्ने हुन्छ, अनि फेरि स्मल ब्राकेट गर्नुपर्ने हुन्छ साथीहरू, अनि 0, 0 गर्नुपर्ने हुन्छ र त्यसपछि हामीले इन्टर गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो यो चाहिँ ओरिजिन पोइन्ट आइसकेको अवस्था छ साथीहरू। त्यसपछि हामीले मुभ टुलमै जाने। मुभ टुलमा गइसकेपछि अब के गर्ने त भन्दाखेरि साथीहरू, हामी स्लाइड लिनुपर्ने हुन्छ। त्यसको लागि सेकेन्ड लास्ट अप्सनमा जाने र यहाँ गएर क्लिक गर्ने र यहाँ गएर तपाईँले ओके गरिदिनु पर्ने हुन्छ। त्यहाँ गइसकेपछि अब हामीले यो नम्बरको ठाउँमा के गर्नुपर्ने हुन्छ साथीहरू भनेपछि यसको ठाउँमा अब हामीले साइड्स SIDES sides type गर्नुपर्ने हुन्छ र मिनिममलाई चाहिँ अब हामीले के राख्ने त, यसलाई हामीले 3 राख्नुपर्ने हुन्छ साथीहरू है। त्यसपछि यसलाई हामीले 5 ठिक छ साथीहरू। इन्क्रिमेन्ट चाहिँ हामीले 1 राख्नुपर्ने हुन्छ र ओके गर्नुपर्ने हुन्छ। यो गरेपछि हाम्रो यो आइसकेको अवस्था छ साथीहरू। त्यसपछि फेरि अब हामीले मुभ टुलमै जाने साथीहरू। मुभ टुलमा गइसकेपछि अब हामीले फेरि पनि त्यही जानुपर्ने हुन्छ साथीहरू। सर्कलको सेकेन्ड अप्सनमा जाने, ओके गर्ने। ओके गरिसकेपछि अब हामीले यसमा गएर ओके गरिदिनु पर्ने हुन्छ साथीहरू है। 0, 0मा ओके गरिदिनु पर्ने हुन्छ र त्यहाँ रेडियस आउँछ साथीहरू। रेडियसलाई हामीले 2 राख्नुपर्ने हुन्छ है। यो राखिसकेपछि अब हामीले ओके गर्नुपर्ने हुन्छ। यो गर्दाखेरि हाम्रो यो सर्कल आइसकेको अवस्था छ साथीहरू। यहाँ पनि आइसकेको छ, यहाँ पनि आइसकेको अवस्था छ। यसपछि अब हामीले केमा जाने त, फेरि पनि मुभ टुलमा जाने साथीहरू। मुभ टुलमा गइसकेपछि त्यहाँनिर सेकेन्ड अप्सन आउँछ साथीहरू। तपाईँले यहाँनिर पोइन्ट अन अब्जेक्ट भन्ने छ साथीहरू, त्यसमा ओके गर्नुपर्ने हुन्छ। त्यसमा ओके गरिसकेपछि हामीले सर्कलको यहाँनिर चाहिँ ओके गरिदिनु पर्ने हुन्छ है साथीहरू। यो गर्दा हाम्रो यो ए पोइन्ट चाहिँ ड्र भएको अवस्था छ। यसपछि अब हामीले फेरि मुभ टुलमै जानुपर्ने हुन्छ साथीहरू। मुभ टुलमा गइसकेपछि अब हामीले इनपुटमा गएर एउटा फर्मुला टाइप गर्नुपर्ने हुन्छ। त्यसको लागि अब अल्फा चाहिन्छ साथीहरू। अल्फा इक्वल्स टु चाहिन्छ नि, अल्फा चाहिन्छ। अल्फा लिनको लागि यहाँ यसमा ओके गर्ने र यहाँनिर आउँछ साथीहरू, ओके गर्ने र स्पेस दिने, फेरि इक्वल्स टु गर्ने साथीहरू र इक्वल्स टु गर्ने, फेरि स्पेस गर्ने। अब 360 टाइप गर्नुपर्ने हुन्छ। मैले गरेँ साथीहरू। र त्यसको लागि अब डिग्री चाहिने भएकोले गर्दा यहाँनिर जाने साथीहरू, यहाँनिर डिग्रीको साइन छ साथीहरू र स्लाइड गर्ने र अब गएर साइड्स टाइप गर्ने है साथीहरू। हामी साइड्स टाइप भइसकेको अवस्था छ है साथीहरू। यसो गर्दाखेरि अब हामीले इन्टर गरिदिनु पर्ने हुन्छ। यसपछि हाम्रो यो अल्फा डिग्री चाहिँ आइसकेको अवस्था छ है साथीहरू यहाँनिर। त्यसपछि अब हामीले केमा जानुपर्ने त भन्दाखेरि साथीहरू, हामीले लास्टबाट सेकेन्ड लास्ट होइन, हामीले थर्ड अप्सनमा जाने साथीहरू। त्यहाँ गएर राइट क्लिक गर्ने। राइट क्लिक गरिसकेपछि तपाईँको यहाँनिर रोटेट अराउन्ड पोइन्ट भन्ने छ साथीहरू, ओके गरिदिनु पर्ने हुन्छ। यो गरिसकेपछि अब तपाईँले एमा क्लिक गरिदिनु पर्ने हुन्छ। एमा गर्ने र त्यसपछि ओमा गर्ने साथीहरू। यसमा गइसकेपछि अब यसलाई रिमुभ गरेर साथीहरू यसको ठाउँमा के राख्नुपर्ने हुन्छ त भन्दाखेरि अल्फा राख्नुपर्ने हुन्छ है।
अल्फा राख्ने, अल्फा राखेपछि त्यहाँनिर ओके गरिदिनु पर्ने हुन्छ। त्यसपछि ए ड्यास पोइन्ट हाम्रो यहाँ आइसकेको अवस्था छ है साथीहरू। फेरि पनि अब के गर्नु पर्यो त भन्दाखेरि साथीहरू, ए ड्यास र ओमा क्लिक गरिदिनु पर्ने हुन्छ है। गर्दाखेरि फेरि पनि त्यस्तै अप्सन आउँछ साथीहरू। अब यस्तो अप्सन आइसकेपछि यसलाई रिमुभ गर्ने र यहाँबाट चाहिँ अल्फा राख्ने है साथीहरू, अल्फा राख्ने र ओके गर्ने साथीहरू। यो गर्दा हाम्रो ए डबल ड्यास पनि आइसकेको अवस्था छ। त्यसपछि अब हामीले मुभ टुलमै जाने साथीहरू। मुभ टुलमा गइसकेपछि अब के गर्ने त भन्दाखेरि साथीहरू, पोलिगनमा जानुपर्ने हुन्छ र त्यहाँ गएर रेगुलर पोलिगन भन्ने छ साथीहरू, त्यहाँ गएर क्लिक गर्नुपर्ने हुन्छ है। क्लिक गरी सिलेक्ट गरिसकेपछि अब के गर्ने त भन्दाखेरि साथीहरू, एमा क्लिक गर्ने र ए ड्यासमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरेपछि यस्तो आउँछ साथीहरू। यसको ठाउँमा अब हामीले के टाइप गर्नुपर्ने हुन्छ, साइड्स टाइप गर्नुपर्ने हुन्छ है साथीहरू। SIDS मैले साइड्स टाइप गरेँ साथीहरू र ओके गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो यस्तो फिगर आउँछ साथीहरू। यो फिगर आइसकेको अवस्था छ। त्यसपछि अब हामीले फेरि मुभ टुलमै जाने साथीहरू। मुभ टुलमा गइसकेपछि अब के गर्ने त भन्दाखेरि साथीहरू, अब हामीले आइकोसाहेड्रोनलाई चाहिँ कसरी चाहिँ कन्स्ट्रक्ट गर्ने भन्दाखेरि साथीहरू, अब हामीले यो स्लाइडलाई चलाउँछौँ है, यसलाई चलाउँछौँ र यस्तो आउँछ साथीहरू फिगर। अहिले यसलाई साइड्सलाई हामीले थ्रीमै राख्नुपर्ने हुन्छ साथीहरू। यसलाई थ्रीमै राख्ने एउटा फर्मुला हामीले टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि है हेर्नुहोला साथीहरू, त्यसको लागि के गर्ने त भन्दाखेरि साथीहरू, इनपुटमा जाने र यसको लागि I capital गर्नुपर्छ है, I capital हुनुपर्छ र CO गर्दाखेरि यहाँनिर यस्तो अप्सन आउँछ साथीहरू। सेकेन्ड अप्सन आएको छ नि, पोइन्ट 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 भने यसलाई हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ, ओके गर्ने र यसमा अब हामीले क्यापिटल ए टाइप गर्ने साथीहरू र कमा दिने, फेरि क्यापिटल ए गर्ने साथीहरू। हेर्नु होला ए ड्यास चाहिन्छ नि, ए कमा ए ड्यास, फेरि कमा, फेरि क्यापिटल ए, यसमा डबल ड्यास भएको हुनाले यस्तो आउँछ साथीहरू। यस्तो गर्नुपर्ने हुन्छ र इन्टर गर्ने है साथीहरू। यसो गर्दा हाम्रो यो आइकोसाहेड्रोन आइसकेको अवस्था छ। र आइकोसाहेड्रोन भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यसमा 20वटा, यसका साइडहरू हाम्रो 20वटा हुन्छ साथीहरू। साइड 20 हुन्छ भनेपछि भर्टिसेस यसमा 12 हुन्छ है। त्यसपछि 30वटा हाम्रो इजेसहरू हुन्छ। यो कुरा हामीले थाहा पाउनुपर्ने हुन्छ साथीहरू। र अन्तमा अब के गर्ने त भन्दाखेरि साथीहरू, यसलाई अब हामीले नेट गर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्ने त भन्दाखेरि साथीहरू, यहाँ 3D मा गएर यसमा गएर हामीले ओके गरिदिनु पर्ने हुन्छ बाहिर गएर। त्यसपछि यस्तो आउँछ साथीहरू, यहाँनिर गएर तपाईँले राइट क्लिक गरिदिनु पर्ने हुन्छ र नेटमा गएर ओके गरिदिनु पर्ने हुन्छ र यसमा गएर ओके गरिदिनु पर्ने हुन्छ है। यसो गरेपछि हाम्रो यस्तो फिगर आउँछ साथीहरू र यसलाई अब हामी चलाउन सक्छौँ साथीहरू। यसरी भिजुलाइज गर्छौँ साथीहरू। हेर्नुहोस् त, यसरी तपाईँले अब आइकोसाहेड्रोनलाई चाहिँ तपाईँले भिजुलाइज तरिकाले हेर्न सक्नुभयो होला साथीहरू। भन्दै अब यसमा विद्यार्थी भाइ बहिनीहरू साथै शिक्षक साथीहरूले पनि भरपुर रूपमा फाइदा लिन सक्नुहुन्छ। र यदि मेरो यो भिडियो मनपर्छ भने तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा पनि क्लिक गरिदिनु हुन अनुरोध गर्दै फेरि पनि नयाँ एपिसोडको साथमा उपस्थित हुने बातसहित म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।